कक्षा 1बाट जोनिन नेपाली, सियोना रुचाल र प्रतिमा परियार, कञ्चन परियार, क्रिस्टिना परियार, सोहना परियार। मुकेश विक, स्वस्तिका थापा र सोनी थापा। र अभिभावक कोही हुनुहुन्छ भने नभए नजिक कोही शिक्षक हुनुहुन्छ भने। हिजो सूचनामा पनि मैले भनेको थिएँ बाबु नानीलाई आफ्नो अभिभावक सहित उपस्थित हुनुहोला भनेर। अब हामी छात्रवृत्ति वितरण गर्न गइराखेका छौँ। यो छात्रवृत्ति को लागि चाहिँ के कति रकम विद्यार्थी भाइ बहिनीहरूले पाउनुहुन्छ र यो रकम चाहिँ हामीले के को लागि चाहिँ उपयोग गर्छौँ भन्ने सम्बन्धमा केही कुरा राखिदिनु हुनको लागि चाहिँ हाम्रो यसै विद्यालयका प्रधान अध्यापक सरलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर, सरलाई धन्यवाद। 3-4 दिन अगाडिदेखि छात्रवृत्ति रकम बाँड्दैछौँ, भोलि पर्सि भन्दै थियौँ, आज अब बाँड्न गइरहेका छौँ। गत वर्षहरूमा कक्षा 1देखि 8सम्म आउँथ्यो है, अहिले चाहिँ जम्मा कक्षा 1देखि 3सम्म मात्रै आएको छ। र अनि यदि रकमले पुग्छ भने 4-5 कक्षासम्मलाई पनि दिनु भनेर आदेश आएको छ। र त्यसो हुँदाखेरि हाम्रो विद्यार्थीहरू थोरै भएको हुनाले 5 कक्षासम्मलाई पुग्ने भएको छ। जम्मा प्रति विद्यार्थी 400 हो पाउने, त्यो 400ले आफूलाई आवश्यक पर्ने कपी कलमहरू यताउता इरेजरहरू त्यस्तोमा खर्च गर्ने हो।
धन्यवाद सरलाई। हिजो नै अब सरले पनि सबै खबर गरिसक्नु भएको छ। आज हाम्रो विद्यालयमा छात्रवृत्ति जुन नेपाल सरकारले उपलब्ध गराएको छात्रवृत्ति वितरण गर्ने कार्यक्रम अब आजलाई राखिएको छ। यो धेरैजनाले धेरैलाई पाउने भएदेखि अलिकति छुट्टै किसिमले कार्यक्रम राख्नुहुन्थ्यो, थोरैजनाले पाउने भएको हुनाले हामीले अब लाइनमै सघाउने यसलाई र पछि अब पढाइ पनि गर्ने है, यताउता अब नभुल्ने भन्ने कुरा भएकोले गर्दाखेरि लाइनमै गर्ने भन्ने कुरा भएको छ। अब यो खास गरेर के छ भनेदेखि छात्रवृत्ति भनेको अब थोरै रकममा 400-400 एकजना प्रति विद्यार्थीले 400 रुपियाँ पाउने, यो पहिल्यैदेखि नै यही चलन अझै पनि यही नै छ। धेरै वर्ष भयो है, प्रति विद्यार्थी 400को दरले पाउने भनेको यो धेरै वर्ष भयो।
त्यो भएको छैन नि।
र अलि पहिला पहिला प्राविका 1देखि 5सम्मकोलाई मात्रै पाउने गर्थ्यो। त्यसपछि फेरि सरकारले अलि बढाउँदै लगेर कक्षा 8सम्मलाई पाउने गरायो। अझै त्यो पनि के त भन्दाखेरि अब दलितका छात्र छात्रा अथवा केटाकेटी दुवैले पाउने अनि अरू जातका चाहिँ केटीहरूले मात्रै पाउने भन्ने कुरा त्यो छ। त्यो अहिले के भएछ भनेदेखि फेरि अहिले अब सरकारले, नेपाल सरकारले अब 8सम्म पाउने गराइराखेको थियो है, कक्षा 8सम्म, कक्षा 1देखि 8सम्म अध्ययन गर्ने दलितका छात्र छात्रा अथवा केटाकेटी दुवैले पाउने अनि अरू जातकै केटीहरूले मात्रै पाउने भन्ने गराएको थियो। अहिले चाहिँ के गरेछ भनेदेखि सङ्घीय सरकार भनेको नेपाल सरकारले 6, 7, 8का दलित विद्यार्थीले पनि नपाउने, छात्रहरूले पनि नपाउने भनेर माथिबाटै कटौती गराइदिएको रहेछ कि यो। तर घिरिङमा के भएछ त, हाम्रो घिरिङ गाउँपालिकामा चाहिँ यो अलिकता यो डकुमेन्टहरू पठाउने पालिकाले ढिलो गराइदिएछ, गाउँपालिकाले ढिलो गराइदिएछ अलिकति त्यो डकुमेन्ट पठाउने काम चाहिँ यो वर्ष, यो गएको वर्ष भन्नाले यो वर्ष चाहिँ ढिलो गराइदिएछ। ढिलो भएको कारणले गर्दा पैसा अलिक कम आएछ, थोरै आएछ। त्यस कारणले गर्दाखेरि 1देखि 3सम्मलाई मात्र दिने भन्ने चाहिँ त्यो गराएछ। तर हाम्रो विद्यालयमा आएको रकमले 5सम्मकैलाई पुग्ने भयो है, 5सम्मकोलाई पुग्ने भएको हुनाले चाहिँ अब हामीले 5सम्मलाई वितरण गर्ने भन्ने हिजो त्यो जुन सल्लाह भएको थियो त्यो चाहिँ त्यही किसिमले कक्षा 1देखि 5सम्मका दलित छात्र छात्रा र अनि अन्य जातका छात्राहरूलाई वितरण गर्ने भन्ने कुरा छ।
ल, धन्यवाद सरलाई। अब हामी छात्रवृत्ति वितरण गर्न गइराखेका छौँ। यहाँ खुल्ला पैसा समस्या भएको कारणले गर्दाखेरिमा हामी समूहमा एकमुष्ट दिन्छौँ र एकजना अभिभावक प्रतिनिधित्व हुने गरेर चाहिँ यो सम्बन्धित विद्यार्थीहरूलाई बराबर हुने गरेर चाहिँ बाँडिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। र यो छात्रवृत्ति हाम्रो यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय सर दलसिंह थापा सरबाट चाहिँ हस्तान्तरण हुनेछ र सहजीकरण गरिदिनु हुनको लागि चाहिँ मैले यसै विद्यालयका प्रधानाध्यापक सरलाई चाहिँ अनुरोध गर्दछु। र अब मैले नाम वाचन गर्छु। नाम वाचन गर्नुभएका विद्यार्थीहरू सहित अभिभावक पनि आउनु भएको छ भने अगाडि उपस्थित भइदिनु हुनको लागि चाहिँ अनुरोध गर्न चाहन्छु। जोनेन नेपाली, कक्षा 1बाट जोनेन नेपाली, सियोना रुचाल र प्रतिमा परियार, उहाँहरू तीनजना चाहिँ सँगै आउनु होला। ल, कञ्चन परियार, क्रिस्टिना परियार र सुहाना परियार। ल, अभिभावक त आउनु पर्यो होला। ए सर हो, ए ल ल, कञ्चन परियार, क्रिस्टिना परियार, सुहाना परियार।
ल है, तिमीहरू तिनजनाको नानी है, तिमीहरू तिनजनाको हो है, तिमीहरूको ल। त्यो दाइलाई राखिदियो नानी।
ल, मुकेश विक, स्वस्तिका थापा र सोनी थापालाई पनि म अगाडि बोलाउन चाहन्छु। ल, अभिभावक कोही हुनुहुन्छ भने थापा, खुसी थापा र दृष्टि थापा पनि अगाडि
तिनजनाको तिमहरू तिनजनाको 400 400 तिनजनाको हो बाँड्ने।
बोलाउन चाहन्छु।
मिलाइदिनु।
सोनीको म राखिदिन्छु, सोनीको म राखिदिन्छु त। हजुर, यो सोनीको आयो त है।
सरसँग छ है तिम्रो है, तिम्रो पैसा दुलबाबासँग
दुईजनाको मसँग छ है तिमीहरूको है।
ल मम्मीलाई दियो है, मम्मीलाई दियो। ल के किन्ने तिमीहरूले हेर है, कापी किन्ने हो, कापी किन्ने है, ल क्या ल।
ए
विद्यालय ल्याएको अरे, विद्यालय
विद्याको नि आएको
दिनु दिनु विद्याको विद्यालय ल्याएको ए विद्याको हो, ए ल ल
लव सुधा थापा अनि जेनी थापा, चारजनाले 2000, 1600, 1600 भयो नि त्यसरी।
बोला बोला
यो मेनुसाको
होइन, यो दुइटै दिनु, यसो
दुइटै। ल ठिक राई लाउनु है।
ल नानी ल ल बुढो भएर जान्छ है। ल
नाको 200 है, नाको 200 ले नानी 400 क्या,
नानी पनि 400 क्या, हिजो 400, हिजो 400 है।
400 ले नाको 200 है, नाको 200 है।
हजुर ल तिमीहरू दुईजनाको 400 400 800 है। दिदीलाई राख्नु, कापी किन्ने है, कापी झोला किन्ने ल। दिदीलाई राख्नु नानी, दिदीलाई राख्नु ल।
हराउला कि राख्न हराउन सक्छ फेरि।
विपना विक, साहिरा थापा, सम्झना विक।
बुझाइदिनु। भयो यता राखिदिनु अनि भोलि बिहान बुझाइदिनु।
छात्रवृत्ति वितरण चाहिँ हामी वितरण गरिसकेका छौँ र सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु छात्रवृत्तिमा सहजीकरण गर्नु भएकोमा। र अरू केही छ सर? अरू अब पढाइमा पनि उत्तिकै ध्यान पुर्याउनु हुन र स्कुलबाट दिनुभएको गृहकै कक्षामा जानु हुन अनुरोध गर्दछु।
हजुर।